आज दुईटा नयाँ घले हाम्रो घले समाजमा। ह्याप्पी ल्होसर। ह्याप्पी ल्होसर। मान्छे सक्यो त। हो डल्ला।
ल खै त्यहाँ।
सबैले ताली बजाएर साथ दिनु हुन हार्दिक अनुरोध गर्दछौँ। फानुसमा बत्ती बालेर चौतारा सागाचोक नगरपालिकाका मेयरज्यू उद्घाटन सत्रमा गरिसक्नु भएको छ।
उद्घाटन उडाउनु।
ताली पुगेन। यहाँ उद्घाटन भइरहेको छ। मेयर साहबले फानुसमा बत्ती बालेर यसरी अध्यक्ष हाम्रो दाईहरू र आयोजकज्यूहरू, कलाकार साथीहरू सबैको एकमुष्ट रूपमा यो लि:ल फङ घले को चाहिँ
खोइ माथि पर्नु। यता, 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 यता।
जोरदार ताली।
यता पड्का। यता पनि देखा।
ल।
ल।
सोल्टीमा पुरा हो अरे के। कहिले गाउँछु दोहोरी गीत, कहिले गाउँछु रोइला, कहिले गाउँछु दोहोरी गीत, कहिले गाउँछु रोइला, भने जस्तो छिटो पाए जान्थे आजै पहिला।
कहिले खान्छ सुकुटी, कहिले खान्छ छोइला।
कसम कोही हुनुहुन्छ?
यहाँ छ, यहाँ यहाँ।
पुरा कपाल बाँधेको सोल्टीलाई यहाँ छ अरे, सोल्टी त भाग्नुभयो त, डराउनु हो क्या?
बुढीले के भन्नु
रातो र पिरो हुनु त बिचरा सातो जाला है, त्यसो नगर्नुहोस्, म केही गर्दिनँ क्या। ह्याप्पी ल्होसर हजुर। यहाँबाट मात्रै आवाज आयो, सोल्टिनीहरू यत्रो आमाहरू हुनुहुन्छ, यहाँ आवाजै आएन। अलि एकदम आवाज दिनु पर्यो है सबैले, ह्याप्पी ल्होसर हजुर।
ह्याप्पी ल्होसर।
हजुर एकचोटि यहाँ छतबाट अनि यताबाट लड्नु होला है, राम्रोसित बस्नुहोस्। यस्तो माथि बस्नु भएको रहेछ हो नि, कोही तल न तल, कोही माथि न माथि, हामी त बिचमा। यता पछाडि हुनुहुन्छ सोल्टीहरू, यहाँ खाली ठाउँ छ त अलि अगाडि, कि नाच्न राख्नु भयो? सबैजना अगाडि आउनुहोस्, सबैले जोरले भन्नुहोस् है त। हुन्छ हुन्छ हुन्छ। सोल्टिनीहरू पनि ह्याप्पी ल्होसर हजुर। बल्ल खाना खानु भएको रहेछ भन्ने थाहा भयो मलाई, नत्र त अगाडि लगाइरहेको थियो मलाई, यहाँले खानै खानु भएको छैन बिहानदेखि, खाजा खान त टाइम छैन होला। सन्चै हुनुहुन्छ? ढाका टोपी लगाएर चिटिक्क परेर बस्नु भएको छ, सन्चै छु अरे के बुवाले। हो र? बिहे नभएका सोल्टीहरूले हात उठाउनुहोस् त, कता हुनुहुन्छ? बिहे गर्ने भन्दा भन्दा मङ्सिर महिना गयो, माघ पनि जाला जस्तो छ क्या। जान्न के तपाईँले राख्ने विचार गर्नुभयो क्या? फेरि यहाँ दिदी पनि आएको भए बेलुका डर झगडा पर्ला नि। हो, जुङ्गा फुल्न लाएर रहेछ त्यही भएर क्या। ओहो हजुर, के खोज्नु भयो? बुहारी खोज्नु भयो? बुवा बुहारी हो के आफै बिहे गर्न लाउनु भयो? अगाडि सरेर पुरा म जुङ्गा नफुलेको छु अरे के। यहाँ आमा नि हुनुहुन्छ होला, कता हुनुहुन्छ? हुनुहुन्न? ए त्यसो भए त बुवा त्यही भएर पो अगाडि, नत्र आमा भएको भए त थुपुक्क बस्नुहुन्थ्यो होइन? धन्यवाद। स्टेजमा हुनुहुन्छ जति पनि हुनुहुन्छ, एकदमै विशिष्ट विशिष्ट अतिथिहरू हुनुहुन्छ। यस घले समाजका सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद। मलाई यहाँ सामु ल्याएर यसरी रमाइलो गर्ने, गीत गाउने अवसर दिनुभएको छ। विशेष धन्यवाद हाम्रो यस घले समाजका अध्यक्ष परवीन दाजु कता हुनुहुन्छ? मैले त्यो चिनेको पनि छैन, यहाँ हुनुहुन्छ दाइ, यहाँलाई हृदयदेखि साङ्गीतिक सम्मान। त्यस्तै गरेर स्टेजमा हुनुहुन्छ सबैजना एकदमै मैले सम्मान गर्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ, सबै एकदम विशिष्ट विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ। यहाँलाई पनि म एकमुष्ट रूपमा साङ्गीतिक सम्मान गर्न चाहन्छु शिर निहुराएर। त्यस्तै गरेर हाम्रो टेक्निसियन दाईहरू हुनुहुन्छ, यहाँलाई पनि सम्मान। अनि हाम्रो वाद्यवादकज्यूहरू हुनुहुन्छ हामीसँगै आउनुभएको, यहाँहरूलाई पनि धेरै सम्मान छ। त्यस्तै गरेर यहाँसम्म ल्याइ पुर्याउनु हुने आदरणीय चर्चित गायक, त्यस्तै गरेर सञ्चारकर्मी पनि हुनुहुन्छ उहाँ भीमसिंह खतिवडा दाई, यहाँलाई पनि सम्मान। त्यस्तै गरेर प्यारी दिदी उमा श्रेष्ठ, त्यस्तै गरेर राधिका दिदी हुनुहुन्छ। त्यस्तै गरेर यहाँ सबैजना हुनुहुन्छ हामीसँगै आउनुभएका सम्पूर्णलाई म एकमुष्ट रूपमा सम्मान गर्न चाहन्छु। र हामी रमाइलो गर्ने हो। को को हुनुहुन्छ नाच्न रेडी? सबैजना यहाँ नाच्नुभयो भने म यहाँ आउँछु है। नाच्नुभयो भने मात्रै तपाईँहरूको नाच हेर्छु पहिला, कति धेरै नाच्नुहुन्छ अनि म यहाँ आउँछु। बुवालाई कति पैसा आएको? केटा मान्छेलाई 40 कटेसी पैसा आउँछ भन्थे हो क्या? हो, हाम्रो आमाले नाच्ने मान्छे ल्याउनुहुन्छ सबैजनाले। मैले केही समय अगाडि बजारमा आएको गीत रोइला गीत, पश्चिमका गीतहरू सुन्नुहुन्छ यता? सुन्नुहुन्छ? म त काठे गीत गाएको छैन, पश्चिमेली हो। हजुर, केही समय अगाडि बजारमा आएको गीत। हे वनको बाटो आएको यति थकाइ लाएन धन्न बाघले खाएन। सुन्नु भएको छ? जोसिला ठिटा त यहाँ मात्र हुनुहुँदो रहेछ। उहाँ बुवाको एउटा दाँतै रहन्छ बिचरा। मुसाले खा बुवा। हजुर, तर एकदम मिठो मुस्कान थियो हाम्रो अङ्कलको। र यहाँ पनि हुँदो रहेछ क्याप टोपी लाउने दाइ, मक्ख परेर हेर्नु भएको छ। धन्यवाद सम्पूर्णलाई। अब भने हामी लाइभ दोहोरी पनि गाउनेछौँ। यहाँ धेरैले दोहोरी सुन्न रुचाउनु हुँदो रहेछ, तर म यहाँ जबरजस्ती आएको छु दोहोरी सुन्न होइन, म एकछिन गफ गर्नु छ यहाँहरूसँग भनेर। अब यहाँ म हेर्छु चौताराको जोस कतिको छ, यहाँका मान्छेहरू कतिको रमाइलो हुनुहुन्छ, कतिको जोसिलो हुनुहुन्छ, कतिको नाच्ने हुनुहुन्छ, आज हेर्छु। अनि मौका मिल्यो भने भने जस्तो केटो पाएँ भने यतै बस्ने विचार गरेको छु। बुवाहरूले छोरा छन् भने यसो विचार गर्नुहोला, र सोल्टीज्यूहरूले बिहे भएको छैन, गर्लफ्रेन्ड छैन भने पनि विचार गर्नुहोला। म त खाली हो, हाम्रो आमालाई चाहिए रहेछ क्या बुहारी। यतिखेर मैले केही समय अगाडि आफैले शब्द लेख्ने प्रयास गरेको, त्यस्तै गरेर खेम सेन्चुरी दाईको लय बजारमा मेरो आफ्नै युट्युब च्यानलदेखि बजारमा आएको गीत रात कवीर पहेँली केसरीबाट सुरुवात गर्छु। सबैजना नाच्नुपर्छ है। अहिले ल चाहिँ यति धेरैको छ, कतिजना नाच्नुहुन्छ हेर्छु नि म। यहाँ सोल्टिनीहरू हुनुहुन्छ, राम्रा राम्रा सोल्टिनीहरू, यहाँ ह्यान्डसम ह्यान्डसम सोल्टाहरू पनि आउनु भएको छ। सबैजना नाच्नुपर्छ है। सोल्टिनीहरूले पनि साथ दिनुपर्छ है, आमाहरूले पनि है। हुन्छ नि आमा, साथ दिनुहुन्छ नि हाम्रो आमा। स्टेजमा पनि नाच्न सक्नुहुन्छ यहाँहरू, यहाँहरूलाई नाच्न मन लाग्यो भने।
कुन तरिका कहाँबाट थियो? कुन तरिका कहाँबाट थियो?
कोहीले गर्छन् तारिफ मेरो, कोहीले गर्छन् मलाई हेर्ने नजर तिम्रो अति राम्रो, अति राम्रो, रोधी राम्रो, भन्किनी मादलले साँच्चै राम्रे भइछु र गजलले। रोधी राम्रो भन्किनी मादलले साँच्चै राम्रे भइछु र गजलले, साँच्चै राम्रे भइछु र गजलले।
जो पाइखान त उता जाउँ त
ओहो, सबै खोइ त ताली ताली बजाउनुहोस् त।
भयो एकछिन, एउटा खिचौँ अन्त।
शाबास,
यसले नाचेको ठ्याक्कै के अरे दोहोरीमा नाचेको जस्तो नाच्दो रहेछ के।
यसले कस्तो दामी नाच्छ यसले।
अँ
उसमा हेर्नु न, शङ्कर केसीको सर्च गरेर हेर्नु न, यही अहिले गएको गीतहरू हेर्नु न, यही गीत सर्च गर्नु ल। डान्सरको यो चाहिँ होला तपाईँले भने जस्तो माटोको चोरी बस्नेको नाच्छ नि, यही त्यसो नाच्छ।
आहा, कति राम्रो सोल्टिनी।
त्यो त अनि सबैको हुँदो रहेछ नि त्यस्तो त दाइ, त्यो त ट्रेनिङ दिए हुँदो रहेछ नि त्यो त, थाहा छैन तपाईँलाई? मलाई पनि थाहा थिएन त्यो ढैँयाले भन्थ्यो ढैँया भन्थ्यो त्यो रियालिटीमा त्यस्तो
झिमझिम परेलीमा गाजलुको घेरो, चट्याइबाजी मन खराबले।
रिया जापान गएछ त।
लाइभ राखेको रहेछ अनि क्या जापान बिहा छ कहाँ बिहा छ
रोधी राम्रो
के चाहिँ हो? मेरो यो नेटले कामै गरेन।
साँच्चै राम्रे भइछु र गजलले। रोधी राम्रो भन्किनी मादलले साँच्चै राम्रे भइछु र गजलले, साँच्चै राम्रे भइछु र गजल। हो कि होइन? ल एकदम राम्रो देखिरहेछ। आहा, यता खोइ सोल्टिनीहरू।
1 किलो ल्याइदिइहाल्छु त्यसलाई। 1 किलो स्याप ल्याइदिएन। स्याउ।
आउनुहोस् बहिनीहरू, प्लिज अगाडि आउनुहोस्। वाह, कस्तो ब्युटिफुल बहिनी, सबैजना नाच्नु है।
डाकु दाइको हालखबर के छ? हाम्रो डाकु दाइको हालखबर के छ? ए ऊ भरेको।
कति राम्रो नाच्नु भएको थियो उहाँले।
मनको घाउमा मलम लगाइदे। I love you Chautara.
I love you.
अब यहाँको लागि लास्ट वान गाउँछु है, अर्को दोहोरी है।
मलाई नै के, मलाई तेरो मुटुसम्म हालेर देखाएर मसँग फर्म भए म त
ल नेक्स्ट दोहोरी यहाँहरू माझ गाउँदैछु म है।
त्यसले त
कस्तो भइरहेछ रमाइलो?
छैन। ए भिडियो
हजुर के भने दाजुभाइ बल्ल दाइलाई भेटेँ। के मेरो घर जान्छ त्यसै दिउँसै भयो अब।
प्रवीण दाइको के सुनेको छैन? ल्याउ न खै। के के ल्याएको छैन?
मन पर्छ कि पर्दैन घलेको केटा, घलेको केटा, बोक्न हुन्न सुँगुरको सपेटा, माउरीको फुलको दसैँमा।
यो फलेके त बोक्न हुँदैन सफेद
मलाई त मैले त्यस्तो
हे चोखो माया नजानु मारेर, नजानु मारेर, खुवाइदिउँ न
त्यहाँ आउँदाखेरि अनि के भन्यो, ल म ड्राइभर फोन गर्छु त्यस्तो लाग्यो।
भन दाजुभाइ, म हारौँ कि जितौँ, हारौँ कि जितौँ, एकल छुनी लाग्छु म यो बितु, बाउरी घुम्यो फुलको रसैमा, म त हिँड्यो पोखरा, माया हिँड्यो धानको बसैमा, हारौँ कि जितौँ, हारौँ कि जितौँ, राख्छु यो बितु, बाउरी घुम्यो फुलको रसैमा, म त हिँड्यो पोखरा, माया हिँड्यो धानको बसैमा, म त हिँडेँ पोखरा, माया हिँड्यो धानको बसैमा।
हे तिम्रो मेरो नजिकको दूरीले, नजिकको दूरीले, मार्लिन् फेरि घरकी बुढीले, मौरी घुम्यो फुलको रसैमा, माया हिँड्यो पोखरा, म त हिँडेँ धानको बेसैमा, नजिकको दूरीले, नजिकको दूरीले, मार्लिन् फेरि घरकी बुढीले, मौरी घुम्यो फुलको रसैमा, माया हिँड्यो पोखरा, म त हिँडेँ धानको बसैमा, माया हिँड्यो पोखरा, म त हिँडेँ धानको बसैमा।
सुन्न न, म नि फुटबल आएर त्यहाँ गयो भने के हुन्छ?
घरकी भए बोलाउन रितो, बोलाउन रितो, तिम्रै लागि कसरी दिन बितु, बाउरी घुम्यो फुलको रसैमा, म त हिँड्यो पोखरा, माया हिँड्यो धानको बसैमा, बोलाउन रितो, बोलाउन रितो, घरकी भए कसरी दिन बितु, म त हिँड्यो पोखरा, माया हिँड्यो धानको बसैमा, म त हिँड्यो पोखरा, माया हिँड्यो धानको बसैमा।
तपाईँ त मलाई सात थप्पड हाने म चुप लागेर बस्छु।
अनि हाला हाला
तपाईँ अब तपाईँलाई म लगेर जानु, म नाच्दैन। विकास सर,
हजुर।
हामी एकचोटि नाच्छौँ।
पार्दैन पर्दैन, एकछिन बस्छ।
म त नाच्दैन, म नाच्ने भइसक्यो।
विजय भाइ।
हजुर, के ल्याएको?
सेल।